साथीहरू, समीरले पूजालाई सदाको लागि छोडेर गए पनि यति बेला पूजाको पेटमा भने समीरको बच्चा हुर्किँदै गइरहेको छ र यो कुरा रामले पनि चाल पाइसकेका छन्। अब के रामले पूजालाई नै सधैँ दुःख सुखमा साथ दिएर, समीर नभए पनि दुःख सुखमा साथ दिएर अगाडि बढ्लान् या त पूजालाई अब फेरि रामले घृणा गर्न थाल्लान् त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सधैँ राम, कमला र मुना मिलेर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला पूजाको जिन्दगी पनि नर्क जस्तै बनेको छ। यति बेला पूजा यता न उताको बनेकी छिन्। रामको इज्जत जोगाउनको लागि म बिहे गर्छु भनेर पूजा त्यो नर्क जस्तो घरमा परेसँगै यति बेला पूजाले एकदमै धेरै दुःख कष्टहरू पनि झेल्दै आउनु परेको थियो र अन्ततः पूजालाई त्यो घरबाट सासूले आधा रातमा घरबाट भने निकालिदिएकी थिइन्, त्यो पनि राम धुलाई गरेर। अनुहारभरि चोटै चोट बोकेर पूजा भने यति बेला रामको शरणमा आएर बसिरहेकी छिन् भने रामहरूले पनि पूजाले विगतमा गरेका गल्तीहरूलाई सजिलैसँग माफ गरिदिएर यति बेला पूजालाई आफ्नो शरणमा भने राखिरहेका छन्। साथीहरू, रामको परिवारले पूजालाई आफ्नो शरणमा राखेर के ठिक गरे या त गलत गरे? यदि ठिक गरे भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा राम लेख्नुहोस् र बेठिक गरे भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। र यता पूजाको पेटमा भने यति बेला समीरको बच्चा भने हुर्किँदै गइरहेको छ। समीरले पूजालाई छोडेर गए पनि समीरको बच्चा भने यति बेला पूजाको पेटमा हुर्किरहेको छ र यो कुरा यति बेला रामले पनि चाल पाइसकेका छन्। तर उता समीरको आमा र समीरको फुपू मालतीले भने एकदमै ठुलो खेल भने यति बेला खेलिरहेका छन्। त्यो कुन खेल हो भन्ने कुरा त अहिलेसम्म खुलाइएको छैन, तर एकदमै ठुलो खेल भने उनीहरूले रामको परिवार विरुद्ध खेलिरहेका छन्। रामको परिवारलाई सकाउनको लागि नै उनीहरूले एकदमै ठुलो खेल खेलेर यति बेला पूजालाई पनि त्यो घरबाट गलत्याएर निकालेको हुनुपर्छ। पूजाले हामी यहीँ बसी भने केही न केही कुरा पक्कै पनि चाल पाउँछ र त्यो सबै आफ्नो दाइलाई सुनाउँछ भनेर नै यति बेला मालती र मालतीको भाउजू भएर पूजालाई भने त्यो घरबाट निकालेका हुन् र यति बेला पूजा भने रामको शरणमा गएर बसिरहेकी छिन्। साथीहरू, जति सक्दो चाँडो रामले मालती र मालतीको भाउजूले खेलेको खेल सबै चाल पाउनुपर्छ र पूजालाई पनि दुःख सुखमा साथ दिएर राख्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।